ढुवानी व्यवसायीहरूले राज्यको नीति बलियो नहुँदा आफूहरूले दुःख भोगिरहेको गुनासो गरेका छन्। ढुवानी व्यवसायी महासंघ नेपालको 14औं वार्षिक साधारण सभामा उनीहरूले समग्र यातायात क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्ने बताए।
हिजो ढुवानी व्यवसायी सङ्घ फुटपाथमा बोर्ड राखेर झुन्डाएर हिँड्ने अवस्था थियो भने आज ट्याक्स तिरेर सञ्चालन भएको अवस्था छ। यसलाई ट्याक्सेबल बनाएर एउटा सम्मानित रूपमा बिल्टी सिस्टमहरूका कुरा र यसमा मतलब भोलि टिएसका कुराहरू सबैलाई समेटेर लैजाने हो भने यसले राजस्व पनि बढ्छ र सम्मानित पनि यो पेसा हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
राष्ट्र निर्माणको आधार सुरक्षित ढुवानी समृद्ध व्यापार भन्ने नाराका साथ सुरु भएको साधारण सभाको उद्घाटन राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले गरेका थिए। उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष तिमल्सिनाले ढुवानी व्यवसायीको योगदानलाई राज्यले उचित मूल्याङ्कन गर्नुपर्ने बताए।
अब यहाँ त हाम्रो देशमा के हुन्छ, प्लेनमा आएको त सामान सुरक्षित आएको हुँदैन, लगेजहरू फुटेर टुटेर के के भइसकेका हुन्छ होइन। अब ट्रकमा लिएर आउने कस्तो हुन्छ, त्यो भनेर फेरि प्लेनमा त्यस्तो हुन्छ या त भइहाल्छ भन्न त भएन। प्लेनभन्दा हाम्रो ट्रकहरू राम्रो छ भन्ने देखाउन पनि सकौँ न त।
सडक संरचना जीर्ण बन्दा यातायात व्यवसायी मर्कामा पर्दै आएको समेत उनीहरूको गुनासो छ। व्यवसायीले बीमा नीति परिमार्जन गर्न समेत आग्रह गरेका छन्। साधारण सभामा देशैभरबाट 2000 ढुवानी व्यवसायी सहभागी भएका छन्।